महाराज नै नभन्नु, जे होस् बालेन शाह एकदम खतरा काम गरिरहनु भएको छ होइन। म बालेन शाहको पनि एकदम ठुलो फ्यान हुँ। बालेन शाहले आएको एक महिनामै धेरै चिज गरिसक्नुभयो। अरूले 5 वर्षमा नगर्ने चिज उहाँले एक महिनामा गरिसक्नुभयो। यो कसरी प्रमाणित हुन्छ भने होइन, उहाँको दुश्मन धेरै निस्केको क्या। नेपालमा जसले राम्रो काम गर्छ उसको दुश्मन बढी हुन्छ क्या। खुट्टा तान्छन्, भडुवागिरी गर्नेहरू, भडुवाहरू धेरै सल बोलाउँछन् होइन। बालेन शाहको धेरै खुट्टा तानिरहेको छ, तर बालेन शाहको खुट्टा लामै छ, जति ताने पनि केही फरक पर्दैन। भडुवाहरूको भडुवागिरी यतिकै खेर जान्छ। जे गरे पनि यो किन गरे भनिदिन्छ, गरेन भने किन नगरे भन्छ, गऱ्यो भने किन गरे भन्छ। बिचरा बालेन शाहले के गरोस्, तर उसले एक महिनामै जे गरेको छ राम्रो गरिरहेको छ। हाम्रो गृहमन्त्री सुदन गुरुङले पनि राम्रै काम गरिरहनु भएको थियो, उहाँलाई पनि खुट्टा तान्यो, उहाँलाई पनि हटायो।
दुश्मनी लागेकै हो।
लाग्यो नेपालमा यस्तै छ क्या।
अहिले विशेष गरी सुकुम्बासी बस्ती हराएको हटाएपछि यो चर्चामा
सुकुम्बासीमा नि ल बालेन शाहले के भनिरहेछ अथवा हाम्रो सरकारले भनौँ होइन, ओरिजिनल सुकुम्बासीलाई हामी घरबार विहीन बनाउँदिनौँ भनिरहेछ क्या। हुकुमबासीलाई त लखट्नु पऱ्यो नि, लखट मात्र होइन क्या, कारबाही गर्नुपर्छ। तर सुकुम्बासीलाई हटाएर मात्र हुँदैन, उनीहरूलाई घाँसबास कपासको व्यवस्था गरिदिनुपर्छ, जुन अहिले राम्रै भइरहेछ भन्ने मैले पनि सुनेँ होइन। तर भडुवाहरू होइन
को रहेछ दाइ भडुवा?
धेरै छन् यहाँ। त्यो बच्चाहरू कहिलेकाहीँ त्यो रोइरहेछ भने रुन पनि लाग्यो। एकजना बच्चा त मैले भेटिसकेँ, पैसा दिएर नि रुन लाग्यो अरे यार।
ए बालेन शाहलाई गिराउनको लागि चलखेल हुन सुरु भइसक्यो।
सामाजिक सञ्जालमा भाइरल बनाइदियो गिराउनको लागि। भइसक्यो, कति आइसक्यो। मैले एउटा बच्चालाई भेटी पनि सकेँ।
पैसा दिएर रुन लाग्यो।
मैले खिचिदिएको पनि छु मेरो मोबाइलमा, तर अलिक नदेखाइदिउँ है, किनभने होइन ऊ अलिकति बिचरा बच्चालाई फेरि के के अरू लोभ देखाएर ऊ बोल्न ला होला, रुन ला होला होइन, यो गर्नुहुन्न क्या।
अब यो यहाँबाट लस्केर सबै कुरा यिनीहरू हो तिनीहरू। एउटा फुल राख्नु सर है, फुल राख्नु है अलिकति। विश्वलक्ष्मी नमो नमः, विश्वलक्ष्मी नमो नमः। भगवान ब्रह्मा र सावित्रीको स्वरूपलाई मानिन्छ। उद्योग पहिलो टपरीमा तुलसीलाई चढाइदिनु। गुरु एउटा पैसा चढाइदिनु सर। दक्षिणा द्रव्यम पुण्य समर्पयामि, फल चढाइदिनु सर। अहिले चाहिँदैन, पछि यो हजुरले छ नि पहिलो टपरीमा चढाउँछ चरु ब्राह्मण।
है। मैले
फेरि
अनि पछि साइकल अनि त्यसपछि अनि पछि त अब
नमो नमः। भगवान ब्रह्मा र सावित्रीको स्वरूपलाई मानिन्छ। उद्योग पहिलो टपरीमा तुलसीलाई चढाइदिनु। गुरु शान्ति वनस्पतयः शान्ति विश्वदेवाः शान्ति ब्रह्मणः शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति क्षमा शान्तिरेधि।
मैले हेरेको थिएँ,
फिल्ममा देखिन्थ्यो, आज यही प्रत्यक्ष देख्नु पाइयो है।
हरि ओम सत्यन इन्द्रो वृद्धश्रवाः सत्यन पोखा विश्ववेदाः सत्यन तार्यो हरिश्वदेवी शशिनो बृहस्पतिर्दातु दुईटा पुष्प आसनं समर्पयामि। ददातु। हरि ओम शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिराप शान्ति वनस्पतयः शान्ति वनस्पतयः शान्ति विश्वदेवाः शान्ति ब्रह्मः शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति क्षमा शान्तिरेव। सुमुखचैकैकदन्तस्य कपिलो चङ्कणकालम्बोदरसविकटो विघ्ननाशो गणाधिपं धूम्रकेतो गणाध्यक्षो भालचन्द्रो गजाननं द्वादशैतानि पठे शृणुयापि विद्यारम्भे च विवाहे प्रवेशे।
यस्तो हो, नो नो नो, जहाँ माया हुन्छ नि त्यहाँ मनमुटाव हुन्छ के, याद गर्नु। माया नभएपछि जोसँग जस्तो उसले मलाई माया गर्छ भने मैले ऊबाट रेस्पेक्ट राख्छु होइन, त्यो मायाको कुरा हो, त्यसलाई चाहिँ ईर्ष्या भन्न मिल्दैन। राजेश दाइ त मेरो रेस्पेक्ट दाई हुनुहुन्छ होइन, मेरो केही लफडै छैन, उहाँ त मलाई गुरु पनि हुनुहुन्छ।
गुरु पनि हुनुहुन्छ हाम्रो
मैले भन्न उहाँसँग त मेरो थुप्रै मेमोरी छ नि, उहाँसँग रुम पार्टनर बसेको छु होइन, कति से कति अहिले भन्यो भने त यो लाभै हुन्छ होइन। अनि म चाहिँ कस्तो थिएँ भने म भिलेन बन्दा चाहिँ मलाई चाहिँ हिरोले उपयोग बनाउनु पऱ्यो है।
पाइन दाइको
आउँदा हिरो भन्ने म त्यस्तो नेचरमा थियो नि त मेरो होइन। अनि त्यहाँ आएँ, लाग्थ्यो नि त होइन। अनि मलाई रिस उठ्थ्यो, अनि होइन मेरो पालो कहिले, मेरो पाला चाहिँ म डेढमै नकट हानिदिन्छु भनेर सुटिङै प्याकअप भएको छ नि एउटा फिल्मको, भन्न मिल्दैन।
त्यो पनि रगतमै हो, रगतमै हो। मलाई सब थाहा, म रमेश दाईको फ्यान हो क्या।
सुटिङै प्याकअप गरेर सरोज दाई सुटिङ प्याकअप गरेर हिँड्नु भएको छ।
यो घटना सुन्दरी सुन्दरी जलमा भएको थियो।
सुन्नु
ल मलाई त्यसो थाहा छ।
नभन्नु त्यो सरोज दाई बिचरा त्यो भन्नु मिल्दैन। तर त्यो सुटिङ प्याकअप गरेर हिँड्नु भएको छ क्या, लामो कहानी छ। त्यसपछि फेरि सुटिङ कसरी स्टार्ट भयो भन्ने पनि कहानी छ फेरि, त्यो भन्नु मिल्दैन किनभने त्यहाँ धेरै भयानक चिजहरू भयो। त्यो भन्यो भने उनीसँग जोडिएका व्यक्तिहरूलाई असर गर्छ, त्यो चाहिँ भन्दिनँ, उसले बुझिहाल्छ। न त सुटिङ प्याकअप भए सुटिङ गर्न गाह्रो थियो नि त।
ल रमेश दाई, जस्तो अहिले पछिल्लो
ओम स्वाहा।
यसमा दाइ कस्तो भूमिका
महाराजधिराजको आज मुहुर्त भयो, मुहुर्त मात्र होइन भव्य मुहुर्त भयो। मैले यतिको मुहुर्त आजसम्म देखाएको थिइनँ।
हो?
मैले त्यत्रो सयौँ फिल्म खेलेँ होइन, यतिको टाइम लगाएको 8 बजीदेखि म यहाँ छु होइन, अहिले 11 बजिसक्यो। तर यहाँ पूजाआजादेखि यज्ञ हवनदेखि लिएर होइन, पञ्चे बाजा बजाउनेदेखि लिएर होइन अनेकौँ भएको छ। यो महाराजधिराज मुहुर्तमा जसरी यो सुरुवात गरेको छ महाराजधिराज फिल्म पनि त्यस्तै भव्य छ होइन। त्यही भएर मैले पनि 1.5-2 वर्षपछि फिल्म साइन गरेको छु यो होइन। अब मेरो रोलको बारेमा भन्नुपर्दा चाहिँ होइन, रोल नभन भन्नुभएको छ डाइरेक्टर साहबहरूले होइन। म चाहिँ के भन्छु भने मेरो रोल समुद्र हो यो फिल्ममा। अब समुद्रबाट मोती निस्किन्छ कि होइन चिप्ले किरा निस्किन्छ, अब त्यो पछिको कुरो हो होइन। म आफ्नो रोलबाट एकदमै सन्तुष्ट छु र म पनि सागर नै हो यहाँ समुद्र, मबाट मोती निकाल्ने कि चिप्ले किरा निकाल्ने होइन, त्यो पनि निर्देशकै हातमा छ। तर यो मेरो रोल चाहिँ एकदम बाउन्ड्री लेस रोल छ क्या। कति रोलहरू चाहिँ अलिकति टाइट छ, स्क्रिप्टभन्दा दायाँ बायाँ जानु हुँदैन, तर मेरो रोल चाहिँ जे गरे नि हुन्छ क्या होइन। त्यो भएर मलाई हाम्रो परिच्छेद सेन हाम्रो डाइरेक्टर साहबले होइन, ल जय दाई तपाईँलाई छोडिदिएको छु आफ्नो तालले गर्नु भनेर मलाई होइन खुल्ला छोडिदियो भने चाहिँ यहाँबाट मोती नै निस्किन्छ।
भनेपछि दाईका अगाडिका फिल्ममा दाईलाई अलिकति कमेडी रोलमा देखिन्थ्यो, यसमा चाहिँ कस्तो देखियो?
छ, यसमा कमेडी पनि छ, रोमान्स पनि छ, एक्सन पनि छ। तर एक्सन पार्ट चाहिँ अलिक बढी मेरै भागमा परेको छ होइन। हाम्रो द्वन्द्व निर्देशक देव महर्जन, मेरो फर्स्ट फिल्ममा नि उयो थियो मन भन्ने फिल्म होइन। अहिलेसम्मको लास्ट फिल्ममा नि देवै रहेछ। मलाई फेरि देव मेरो गाउँले पनि हो, थानकोट होइन, म थानकोटको नैकाप। अब देव महर्जन भएपछि एक्सन पनि केही बवालै आउला भन्ने छ। अलिकति एक्सन चाहिँ मेरो बढी छ यो फिल्ममा। स्टोरीको बारेमा चाहिँ म केही भन्दिनँ, तर जस महाराजधिराज एकदम भव्य फिल्म बन्दैछ।
सिनेमाको प्राविधिक टिम, सम्पूर्ण टिमलाई अगाडि आइदिनु होला र पत्रकार साथीहरूलाई मिलेर खिचिदिनु हुन मेरो आग्रह छ।
त्यो माइक अलि राम्रोसँग गराउँछ, त्यो
यो माइकको अलिक साउन्ड धोद्रो आएको हो, भीम सरले भनेपछि मान्नुपर्छ।
बेस कम गर, बेस कम गर, साउन्ड बढाऊ।
निकै ठुलो चर्चाका बिचमा महाराजधिराज अब फ्लोरमा जाने भएको छ र एउटा एकदमै प्रतीक्षा गरिएको चलचित्र हो। महाराजधिराजको बारेमा तपाईँहरूले धेरै कुराको जानकारी पाइसक्नु भएको छ। छत्रेश्वरी म्यानेजमेन्ट प्राइभेट लिमिटेडले यो सिनेमा निर्माण गर्न लागेको हो। त्यस्तै गरी यो सिनेमा बुलाकी सिनेमाको मेकर प्रेमगञ्ज सिनेमाका निर्देशकको फिल्म हो चलचित्र महाराजधिराज। र हामी 11/11मा यो सिनेमाको नरिवल फोड्नेछौँ सिनेमाको लागि र क्ल्याप हान्नेछौँ। यसका लागि म क्ल्याप फोडिदिनको लागि ओके, म यो क्ल्याप ठोकिदिनको लागि निर्देशक
लेख्नु पर्यो। 11।
चलचित्र
शुभारम्भ समारोह एक्सन।
मोहन निरौला सर, जनकदीप पराजुली सर र उत्तम केसी दाईलाई धेरै धन्यवाद छ। र चलचित्र महाराजधिराजको छायाङ्कन अब सायद केही दिनमा सुरु हुन्छ। आज शुभ सायद निकै राम्रो दिन पारेर गरिएको छ र चलचित्र महाराजधिराजलाई लिएर दर्शकहरूमा निकै ठुलो प्रतीक्षा पनि छ, चर्चा पनि छ। मैले यस फिल्मको टिम मेम्बरलाई अगाडि बोलाउँछु, जो जो हुनुहुन्छ कृपया नमस्कार गरिदिनु होला। हामी सबैजना अगाडि नै छौँ। प्रस्तुतकर्ता विराज विष्ट हामीसँग हुनुहुन्छ, thank you very much. त्यस्तै गरी निर्माता रवि खड्का र टुपेन्द्र विष्ट अगाडि आइदिनु होला। त्यस्तै गरी निर्देशक परीक्षित सेन, परीक्षितजी पनि अगाडि आइदिनु होला। त्यस्तै गरी हाम्रो छायाङ्कन नवराजजीको रहेको छ, हाम्रो नवराजजी कहाँ हुनुहुन्छ, thank you very much. Production designer Netra Bista हुनुहुन्छ, उहाँलाई पनि thank you very much. सम्पादक मिलन श्रेष्ठको रहनेछ फिल्ममा। त्यस्तै गरी भिएफएक्स समीर मियाको रहनेछ, जो जो हुनुहुन्छ अगाडि नमस्कार गरिदिनु होला। श्रृङ्गार बिना पाण्डेको रहेको छ। त्यस्तै गरी सङ्गीतकार ताली बजाइदिउँ हामी सबैलाई, सुरेश गैरे, रिदम कणेल, किरण भूषाल र सुबिन सेन्चुरीको सङ्गीत रहेको छ र गीत रहेको छ डाक्टर कृष्ण हरि बरालको। कृष्ण हरि बराल सरलाई मैले देखेको थिएँ, तपाईँको मिठो गीत फेरि हामीले सुन्न पाउने भएका छौँ। गायक आनन्द कार्की, निशान भट्टराई, प्रवीण बेडुवाल, केतन छेत्री हुनुहुन्छ र गायिकामा डाक्टर त्रिशला गुरुङ, रजिना रिमाल र सलिना विक हुनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। यो मलाई हाम्रो मिडिया कोअर्डिनेटर सुरक्षा भट्टराईजीले उपलब्ध गराउनु भएको नाम हो, त्यही अनुसार मैले पढिरहेको छु। र सिनेमा उहाँलाई हामी सम्झन चाहन्छौँ। त्यस्तै गरी रमेश उप्रेती दाई हुनुहुन्छ, रमेश दाईलाई पनि धेरै धन्यवाद। त्यस्तै गरी निकै ठुलो मेहनत गर्नुभएको र सिनेमाको लागि रगतले नै लाछाप लगाउनुभएका, दुईटा हात लगाउनु भयो, ल्याप्चे लगाउनुभएका पुष्प खड्का, उहाँलाई पनि thank you very much. र सिनेमामा नायिका पूजा शर्माको पनि इन्ट्री भएको छ, पूजाजीलाई पनि धेरै धेरै बधाई शुभकामना छ। त्यस्तै गरी केकी अधिकारी फिल्ममा हुनुहुन्छ, उषा रजक हुनुहुन्छ, उहाँलाई मैले देखिरहेको छु। त्यस्तै गरी गजित विष्ट हुनुहुन्छ, त्यस्तै गरी मोहन निरौला हुनुहुन्छ फिल्ममा, त्यस्तै गरी दिनेश जोशी दाई हुनुहुन्छ, सुशील सिटौलाजी हुनुहुन्छ, हिमाला गौतम, प्रिया रिजालजी हुनुहुन्छ, निरसा दाई हुनुहुन्छ, विशाल पहाडी दाई हुनुहुन्छ, मैले देखिरहेको छु। त्यस्तै गरी फिल्ममा तपाईँले पुष्कर कार्कीलाई देख्नुहुन्छ। त्यस्तै गरी आशा पौडेलजी हुनुहुन्छ, जयकिशन बस्नेत दाई हुनुहुन्छ फिल्ममा, धेरै धेरै बधाई छ। मोनिका बुढाथोकी, कविता पुरी, सृष्टि खड्का, कुलदीप अधिकारी, कमल देवकोटा, कमल गाउँले, शिशिर भण्डारीजी हुनुहुन्छ र हाम्रो प्यारो भाइ शिवु पाण्डे पनि फिल्ममा हुनुहुन्छ, शिवुलाई पनि धेरै धेरै बधाई छ। हेमन्त बुढाथोकी, प्रलिन्सा कोइराला, अन्जु रसाइली, सनम श्रेष्ठ, सुजेन थापा, आयुष्मा गिरी, रामरी खड्का, सुमणा दुलाल, अनिता गिरी, पारस बस्ताकोठी, कुलबहादुर ओली, कविता पुरी, सपना घिसिङ र पूजा बुढा यो फिल्ममा हुनुहुन्छ। सबै होला।
अब हाम्रो ओके जय किशन दाइबाट ल।
सबैभन्दा पहिला त जय महाराजधिराज भन्न चाहन्छु। महाराजधिराज हाम्रो विराज विष्ट, हाम्रो परीक्षित सेनको होइन, एकदमै धेरै मेहनत परिरहेछ, त्यो हामीले पनि देखिरहेछौँ होइन। परीक्षित सेन र हाम्रो विराज विष्टलाई सफलताको धेरै धेरै शुभकामना र हामीलाई पनि शुभकामना।
नमस्कार सबैजनालाई, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू। आज महाराजधिराजको शुभसाइत भयो। विशेष ठाउँमा विशेष दिन विशेष टाइटल भएको, हेभी टाइटल भएको चलचित्र महाराजधिराज। मलाई आशा छ यो टिमले जसरी एउटा टाइटल पिक गरेको छ त्यसरी नै यो टाइटललाई न्यायपूर्ण तरिकाले जस्टिफाई गर्नुहुनेछ र दर्शकको मन मस्तिष्कमा बस्ने खालको सिनेमा बनाउनु हुनेछ र बन्नेछ भन्ने कुरामा हामी सम्पूर्ण टिम आशावादी गर्दछौँ। धन्यवाद।
नमस्कार सबैजनालाई, यहाँ उपस्थित भएको सम्पूर्णलाई। आज यति राम्रोसँग साइडसँग सबै कामहरू भयो र होपफुली यो प्रोजेक्ट पनि त्यसरी नै राम्रो हुनेछ भनेर आशा गरेको छु। अहिले त त्यही नै हो, हामी सबैजनालाई बेस्ट विसेस, राम्रो होस्, भगवान्को साथ होस्, वेदरको साथ होस्, किनभने अब वेदर पनि त्यस्तै त्यस्तै छ होइन, सबै थोक राम्रो होस् हाम्रो।
आज वैशाख 22 गते आज महाराजधिराजको शुभमुर्हूत हाम्रो भगवानको आशीर्वादबाट हामीले सुरुवात गरेका छौँ। भगवानको आशीर्वादको साथसाथै जति पनि नेपाली दर्शकहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, चलचित्रहरूलाई माया गर्ने सबै फ्यानहरू, दर्शकहरू जति पनि हुनुहुन्छ, सबैको माया आशीर्वादको अपेक्षा राख्दछौँ। हजुरहरू सबैलाई thank you so much, साथ दिन आउनुभयो। हाम्रो टिमलाई विशेष शुभकामना छ। जुन उद्देश्य लिएर, जुन तयारी लिएर फ्लोरमा जाने हामीले तयारी गरिराखेका छौँ, त्यो कुनै पनि कठिनाइ त आउला, तर राम्रोसँग सफल हुनेछ भन्ने म विश्वस्त छु। धन्यवाद।
राजधिराजको टिममा इन्भल्भ हुनलाई सुरुदेखि अन्त्यसम्म हामी छौँ। धेरै परिवर्तनहरू आयो र यही शुभ दिन देख्नको लागि रहेछ। हाम्रो पूजा शर्माजी र पुष्पा खड्काजीको छोरीको भूमिका खेल्दैछु। कथामा धेरै कालखण्डहरू छन्, सो यहाँको शुभकामनाको लागि धेरै धन्यवाद।